आहा, ल हेर्नुहोस् त, क्या कायदाको हरियाली हेर्दै हामी अगाडि बढ्न सकिन्छ। यो वैकल्पिक बाटो हो। मूल बाटो अवरोध हुँदाखेरि यहाँबाट निस्किन सकिन्छ। यत्तिको बाटो त निकै राम्रो हो। मूल बाटोभन्दा यो बाटो निकै राम्रो, खुल्ला पनि छ। कसरी हो त किलोको? 40 रुपियाँ। क्यास पैसा हेरौँ त्यसपछि। 40 दुना 60 70 80। वाउ, क्या दामीको दृश्य देख्न सक्छौँ हामी। रमाइलो छ यो ठाउँ चाहिँ। वाउ, यहाँ त लिचीकै लिचीको बगान छ यहाँ त। ओहो, लिची खेती टन्नै रहेछ है। हो, यो बस पनि यहाँबाट चल्दो रहेछ। वाउ, दामी लाग्यो, दामी। देश विदेश तथा भूगोलको हरेक कुनामा रहनुभएका सम्पूर्ण नेपाली भाषी आदरणीय दर्शक तथा साथीहरूमा नमस्कार। धादिङको धार्के बजारबाट काठमाडौँको सीतापाइला निस्किने वैकल्पिक बाटो, त्यहाँबाट हामी अगाडि निस्किन्छौँ। त्यहाँको बाटो स्थितिहरू कस्ता छन्, यो मूल सडक कारणवश बन्द हुँदाखेरि वैकल्पिक बाटो अपनाउन सकिन्छ। ठिक धार्के बजारबाट हामी काठमाडौँको सीतापाइला लाग्छौँ। यहाँनिर प्रहरी साथीहरू बसिरहनु भएको छ, यहाँबाट जान्छौँ हामी। ठिक हामी काठमाडौँको सीतापाइला निस्किन सक्छौँ। यो वैकल्पिक बाटो हो। यहाँको बाटो स्थितिहरू के कस्ता छन् भन्ने विषयमा आज हामी जानकारी दिनेछौँ। निवेशी नगरपालिका धार्के बजार धादिङको यो पुल भेट्छौँ हामीले। यो पुल प्रवेश गरेर अगाडि जान्छौँ हामी। बाटोको स्थिति राम्रो छ जस्तो छ। बाटोबाट मूल सडक कुनै कारणवश अब निर्माणको कार्य हुँदाखेरि, निर्माणको कारणले बन्द हुँदा अनि काहीँ पहिरो गयो भने हामीले यो धार्के बजारबाट काठमाडौँको सीतापाइला निस्किने चाहिँ यो बाटो प्रयोग गर्न सक्छौँ। बाटो चाहिँ अब कस्तो छ त हामी जस्ताको तस्तै प्रसारण गर्नेछौँ। आहा, ल राम्रो रहेछ यता चाहिँ को स्थिति भने राम्रो छ। अगाडि कस्तो छ हामी जस्ताको तस्तै देखाउनेछौँ। आहा, ल राम्रो छ जस्तो छ है। वाउ, निकै राम्रो छ जस्तो छ है। आहा, ल वैकल्पिक बाटो यो। ल हेर्नुहोस् त, आनन्दले डाँडा काँडाको स्वच्छ हावा खाँदै हामी यो बाटो सवार गर्न सक्छौँ। यहाँ मालवाहक सवारी साधन भने यहाँबाट गुड्न पाइँदैन। सवारी यस्तो साना सवारीहरू यहाँबाट आउन सकिन्छ। मालवाहक सवारी साधन भने यहाँबाट गुड्नलाई निषेध गरिएको रहेछ है। बाटो निकै दमदार छ। हामी उहाँसम्मको अपडेट दिनेछौँ। धार्के बजारबाट काठमाडौँ प्रवेश गर्ने वैकल्पिक बाटो यो किसिमको छ। यसरी डाँडा काँडा हरियाली निहाल्दै हामी अगाडि बढ्न सक्छौँ। यस्तो राम्रो छ, निकै राम्रो। साना सवारी साधनहरूलाई जाने बाटो, यद्यपि मालवाहक सवारी साधन भने यहाँबाट निषेध गरिएको छ। बाटो निकै राम्रो छ। हामी उहीँसम्मको अपडेटहरू जस्ताको तस्तै दिनेछौँ। आहा, ल हेर्नुहोस् त, दामीको गाउँ छ, क्या दामीको ठाउँ छ यो। यो ठाउँ चाहिँ हामीलाई निकै मन पर्यो, एकदमै राम्रो छ, निकै गजबको दृश्य। ल हेर्नुहोस् त, वाउ, बाटो भने निकै राम्रो रहेछ। क्या कायदाको हरियाली, डाँडा काँडा हेर्दै हामी अगाडि बढ्न सकिन्छ। यो वैकल्पिक बाटो हो। धार्केबाट काठमाडौँसम्म सीतापाइला निस्किने वैकल्पिक बाटो, जुन बाटो यहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ, मूल बाटो हुँदाखेरि यहाँबाट निस्किन सकिन्छ। यत्तिको बाटो त निकै राम्रो हो। यो भित्र चाहिँ धुनीबेसी नगरपालिकाले यहाँ धुनीबेसी पार्क बनाएको रहेछ, पर्यटकीय स्थल। यहाँ पार्क निकै राम्रो छ, निकै राम्रो छ। प्रकृतिको यो मनोरम दृश्य देख्न सकिन्छ हामीले। यहाँ चाहिँ पार्क निर्माण गरिएको रहेछ, अहिले बन्द छ यो पार्क। मकैबारी छ, यता खेती छ, सागसब्जी खेती। यता डाँडा काँडा हेर्दै धुलो रहित बाटोमा यसरी हामी सवार। यो वैकल्पिक बाटो हो, त्यसकारण पनि यो बाटोहरू खुल्ला छ र आनन्दले यसरी पिच बाटोमा हामी सवार गर्न सक्छौँ। कति राम्रो बाटो है, देश विकास भइरहेको अवस्था छ। हामी कुनै निश्चित ठाउँमा बसेर देश विकास भएन, देश विकास भएन भन्छौँ। हामी यात्रा गर्नुपर्छ। पहिलाको भन्दा चाहिँ देश विकास भइरहेको छ, सडक सञ्जालहरू बनिरहेको छ। कालो पत्रे नभए पनि कतिपय जिल्लाहरूमा चाहिँ खोलिसकेको अवस्था छ। यद्यपि देश विकास अगाडि त विकास निर्माणको कार्यहरू त भइरहेको छ, भ्रष्टाचार नभएको होइन, गुणस्तरहीन कामहरू हुँदा, ढिला सुस्ती हुँदा चाहिँ जनताले अलिकति शास्ति पाएको हो। यतैको काँक्रो हो, यहीँको काँक्रो हो?
यिनीहरू ठेका गरेर टिपेर लगेको भाइ, बाहिर सामान जस्तो लाग्यो क्या मलाई।
ए हो है,
मेरो आफ्नो जो उत्पादन छ त्यो मात्रै बेच्ने।
अँ ल ठिक छ। कसरी हो त किलोको?
40 रुपियाँ।
40 रुपियाँ। यहाँ क्यास पैसा हेरौँ, त्यसपछि 40 दुना 60, 70, 80, 30। ल राम्रो राम्रो चट्टा राख्नुहोस् त। 4 तिया 12, 120,
नराम्रो त हामी उहाँ हालिदिन्छौँ, यहाँ राख्नु राम्रो राम्रो मात्रै।
60, 70, 80, 90, 100। ल 3 किलो झ्यापै राखिदिनुहोस्। यो बाटो त गजब बनाएछ त अहिले।
बाटो बन्दै पनि छ, अलिकति बाँकी होला ठुलो
ए मासतिर बन्दैछ।
ठुलो खोला बन्दैछ।
ए उताको बाटो व्यस्त भएर छ यो बाटो अहिले।
राम्रो छ हिँड्नलाई, छोटो पनि छ नि यो बाटो।
अँ छोटो पनि रहेछ। 3 किलो राख्नु। 4 तिया 12, 120 भयो नि त। 60, 70, 80, 90, 100। ए टन्नै आउने रहेछ त 3 किलो त।
अब 3 किलो आइहाल्छ।
ए सबैमा जान लाग्यो त।
अब 200 ग्राम ज्यादै छ।
बढी नै भयो,
अब काट्न मिल्ने पनि होइन,
थप्नुपर्छ 200 ग्राम
पर्दैन पर्दैन।
परेन।
एकजना मेरो आफ्नै खेतको हो, मलाई के टाउको दुख्छ।
ल ठिक छ, त्यही भएर म पनि देखिहालेँ रोकिहालेको।
ऊ त खेतमै गएर टिपे पनि पाउँछ।
ठिक छ।
उही यहाँपछि उही घर हो
ए हजुर, यहाँ त लिची पनि टन्नै रहेछ त।
छ नि लुची चाहिने हो र।
लिची त नलैजाउँ, क्यास फेरि यति मात्रै छ, क्यास झिकेर ल्याएन।
मोबाइल उसबाट हुने भयो भने त्यो पनि हुन्थ्यो।
लिन त 120 हेर्नुहोस् त हो।
हेर्नै परेन नि, तपाईँले बनेर
ल ठिक छ,
देखाउनु।
ल ल त दाइ हस्। यहाँनिर हामीले स्थानीय स्तरमा उत्पादन भएको 3 किलो काँक्रा पनि लिएर हिँड्यौँ। 3 किलो काँक्रा लगेर अब मजाले गऱ्याम गऱ्याम स्थानीय स्तरको ताजा काँक्रा चाहिँ अब खाने हो। यहाँतिर लिची पनि मस्तले फलेको रहेछ। यो धादिङको यो धुनीबेसी नगरपालिका यो धार्केबाट भित्र चाहिँ यो एकदमै उब्जाउ हुने ठाउँ, उर्वर भूमि है यो चाहिँ। माटो पनि गजबको छ, ठाउँ पनि रमाइलो छ है। हामीलाई निकै मन पर्यो यो ठाउँ। मूल बाटो बिग्रिँदाखेरि त्यहाँतिर पहिरोले अवरोध हुँदाखेरि चाहिँ यहाँ यो बाटो प्रयोग गर्न सकिन्छ। बाटो पनि छोटो छ, लगभग 25-26 किलोमिटर मात्रै हो। यहाँबाट हामी निस्किन सकिने बाटो।
निकै राम्रो छ है। हामीले यसरी नै सडक सञ्जालहरू देखाउने हो, मोटो भ्लगिङ मार्फत जानकारीहरू अपडेटहरू दिने हो, कहाँबाट कहाँ पुगिन्छ, बाटोको स्थितिहरू के कस्ता छन्, जस्ताको तस्तै प्रसारण गर्नेछौँ। अवश्य पनि यहाँहरू जोडिन सक्नुहुन्छ। हामी बिल्कुलै नयाँ छौँ। निकट भविष्यमा देशका विभिन्न पर्यटकीय स्थलहरू अनि विभिन्न सडक सञ्जालहरूको बारेमा अझ विस्तृत रूपमा जानकारी दिने कोसिस रहनेछ। निकै राम्रो छ है। सवारी साधनहरू यहीँबाट गुडेको छ, सवारी साधनहरू यहीँबाट गुडिरहेको छ। यो सडक चाहिँ निकै व्यस्त भएको छ है। धार्केबाट सीतापाइला निस्किने बाटो हो यो, निकै राम्रो छ। वैकल्पिक बाटो प्रयोग नगरिकन हामी वैकल्पिक बाटो हुँदै काठमाडौँ सकिन्छ धार्के बजारबाट। आहा, कति राम्रो। यसरी सडक निर्माण, सडक सञ्जालहरू यसरी निर्माण हुन जरुरी छ। यो किसिमले निर्माण भयो भने सम्पूर्णको देश विकासमा दिनुपर्ने समय चाहिँ फोगतमा सडकमा जाँदैन है, हामी यही भन्न चाहन्छौँ। आहा, ल मकैबारीहरू, यो उब्जाउ हुने क्षेत्र निकै राम्रो लाग्यो। यहाँतिर चाहिँ खेतीयोग्य जमिन रहेछ। यहाँतिर निकै खेतीयोग्य जमिन रहेछ। तरकारी सब्जीहरू, लिची, आँप लगायतका, काँक्रा लगायतका सबै सागसब्जीहरू, फलफुलहरू फल्ने क्षेत्र। ल आँप हेर्नुहोस् त क्या लटरमै, वाउ, आँपको बगानै रहेछ त यहाँ त। ओहो, ल यो आँप त लगभग भदौमा मात्रै पाक्छ होला कि क्या हो। ल यो आँप खाने बेला चाहिँ पक्कै यहाँ बोर्डमै आएर हामी यहाँ आँप किन्छौँ। भोलि पर्सि आँप पाएको छैन, आँप पाक्ने बेला यहाँ आएर चट्ट लाएर। यो चाहिँ गर्मी पनि होइन, चिसो पनि होइन, यो ठाउँ चाहिँ निकै राम्रो ठाउँ रहेछ है यो धुनी। आहा, क्या दामीको, वाउ, क्या दामीको दृश्य देख्न सक्छौँ हामी। निकै रमाइलो छ, निकै रमाइलो। ओहो, क्या रमाइलो छ यो ठाउँ चाहिँ अलिक। आहा, ल यसरी रोड यत्तिको बनाएपछि त निकै सजिलो हुन्छ नि, सर्वसाधारणलाई समयमा पुग्न सकिन्छ है। आहा, ल हेर्नुहोस् त कायदाको छ। ओ, यसरी कति राम्रो सडक, कति राम्रो सडक। भालु खोला रे यहाँ, यो चाहिँ भालु खोला। यहाँ चाहिँ पहिला पहिला अब त्यो जमानामा भालु आउने, भालु बस्ने ठाउँ हुनसक्छ नि, त्यसकारण भालु खोला राखिएको होला। हो, यहाँबाट यो सडक व्यस्त भएको अवस्था छ है। यो व्यस्त भइसकेपछि चाहिँ यहाँको स्थानीय स्तरको सागसब्जी, तरकारी, फलफुलहरू चाहिँ हामीले यहाँ मानिस आवात जावत गरेपछि यहाँको स्थानीय स्तरमा बाटोमा ल्याएर चट्ट बेच्न सकियो है। वाउ, यहाँ त लिचीकै लिचीको बगान छ यहाँ त। ओहो, लिची खेती, लिची खेती। हो, यो बस पनि यहाँबाट चल्दो रहेछ। वाउ, दामी लाग्यो, दामी। यस्तो बसहरू पनि यहाँबाट, गाडीहरू पनि यहाँबाट चलेको अवस्था छ। ओ, टिप्पर त के हो या, के हो? रन न, बाटो त राम्रो छ, टिप्पर त हुइकेर फिलिली। बाटो साँगुरो भए पनि बाटो निकै राम्रो छ। त्यति ठुल्ठुलो गाडीहरू, ट्रकहरू गुड्न पाइएन, बाटोलाई साँगुरो भन्न त मिलेन। त्यति नगुडेपछि यो बाटो काफी हो। इँटा भट्ट, इँटा भट्ट पनि रहेछ यहाँ, ठुलो इँटा भट्ट रहेछ, ठुलो इँटा भट्ट। धुनीबेसी नगरपालिका धादिङ, जीवनपुर इँटा। यो धादिङको जीवनपुर, यो धादिङको जीवनपुर त्यति जाडो पनि होइन, गर्मी पनि होइन, गजबको मौसम यहाँ, सबै कुरा फल्ने, सबै कुरा हुने, माटो पनि राम्रो भएको ठाउँ। आँप, लिची, काँक्रा, मेवा लगायतका सबै फलफुलहरू चाहिँ उब्जाउ हुने ठाउँ रहेछ। एकदमै उर्वर भूमि यो जीवनपुर धुनीबेसी नगरपालिका यो धार्के बजारबाट भित्र निकै निकै उर्वर भूमि, अन्न उब्जाउको लागि अनि हावापानीको लागि पनि निकै राम्रो, हामीलाई गजब लाग्यो। यति राम्रो देखिएको छ मनोरम हरियाली दृश्य धादिङको धुनीबेसी नगरपालिका अन्तर्गतको यो महेश फाँट पनि छ है। यहाँ चट्ट लाएर फाँट छ। यहाँबाट हामी वैकल्पिक सडक प्रयोग गरेर काठमाडौँ निस्किन सकिन्छ। यति राम्रो दृश्य छ है, कायदाको फिलिलिली कुनै पनि धुलो धुवाँ रहित हामी अगाडि बढ्न सक्छौँ। क्या दामीको, क्या कायदाको छ। यसरी मनोरम दृश्यलाई अवलोकन गर्दै अगाडि बढ्न सक्छौँ हामी। यो किसिमको मनोरम दृश्यलाई अवलोकन गर्दै धुलो धुवाँ रहित हामी काठमाडौँ निस्किन सक्छौँ। वाउ, कायदा छ कायदा। ल हेर्नुहोस् त, कति राम्रो, कति राम्रो। यत्तिको राम्रो सडक सञ्जाल त हुनै पर्यो। ल हेर्नुहोस्, सरर उब्जाउ हुने ठाउँ सरर। ल हेर्नुहोस् त, आमामा मकै बारी, अन्नबाली निकै उब्जाउ हुने ठाउँ यो ठाउँ। यो ठाउँ त निकै मन पर्यो। बाटो भनेको यस्तो हुनु पर्यो, यस्तो सरकार र देश विकासको यो आधार हो। महन्त गाउँ, महन्त गाउँ रे यो ठाउँको नाम चाहिँ महन्त गाउँ। क्या कायदाको, क्या कायदाको। वाउ, निकै राम्रो बाटो छ, निकै राम्रो। ओहो, ल हेर्नुहोस्, पारी भित्र डाँडा काँडा क्या कायदाको देखिएको ल। आहा, वाउ, निकै राम्रो दृश्य। बाटो भने निकै धमाकेदार, धमाकेदार, एकदमै राम्रो। अलिक घुम्ती बाटो छ। हरन किन बजेन? हरनै बिग्रेछ, ब्याट्री कमजोर भयो क्या हो। बाइक त 19 फाउन्टेनको बाइक हो नि त है। आमामा, यो बाइक त कहाँ कहाँ पुग्यो, कहाँ कहाँ पुग्यो। पाँचथर, इलाम, झापा, ताप्लेजुङ, मोरङ, उदयपुर, सिन्धुली, दोलखा, रामेछाप, धेरै ठाउँ घुमिसक्यो यो बाइकले। हो, यहाँ चाहिँ पहिरो आउन सक्ने ठाउँ रहेछ। बर्खायाममा चाहिँ ढिस्को खस्न सक्ने ठाउँ रहेछ यहाँ। ओहो, यो चाहिँ यो बाटोमा है, तर त्यति जोखिम छैन, उताको मूल बाटोमा जस्तो त्यति जोखिम चाहिँ छैन। यहाँ चाहिँ निर्माण कार्य जारी रहेछ। यति चाहिँ यहाँ चाहिँ अलिकति अप्ठ्यारो यति निर्माण हुँदै रहेछ। यो चाहिँ अब चाँडै बन्नेवालामा छ। लगाएर यहाँ ढलानको काम हुँदै रहेछ यहाँ। हो, यति यहाँ चाहिँ यो चाहिँ अलिकति पहिरोको जोखिम हुने क्षेत्र भएको कारण यहाँ अलिकति ढलान को काम कारबाही अगाडि बढिरहेको रहेछ। हो, ल ल, यति मात्रै हो, केही बाटो मात्रै अलिकति अप्ठ्यारो हो निर्माण भइरहेको कारण, अन्यथा यो बाटो निकै राम्रो छ। यो चाहिँ निर्माण कार्यले गर्दै यो धुलो उडेको है यो बाटो चाहिँ। आहा, धुलो त हेर्नुहोस् न, धुलो, बाटो खराब भयो भने यसरी धुलो उठ्छ नि नेपालमा। तर यो चाहिँ यो बाटो प्रयोग गरेर आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ निर्माणको काम कारबाही अगाडि बढिरहेका कारण यति बाटो भने अलिकति असहज छ। यो चाँडै निर्माण हुनेछ पक्कै पनि, काम अगाडि बढिरहेको नै रहेछ। ल हेर्नुहोस्, ठुलो खोला, इलाका प्रहरी कार्यालय खानी खोला। यहाँ चाहिँ अब सीमा समाप्त भएछ। धुनीबेसी नगरपालिका अवलोकन गर्नुभएकोमा हार्दिक धन्यवाद, तपाईँको यात्रा सफल रहोस् भनेर यो गेट राखिरहेको अवस्था छ। यहाँ धुनीबेसी नगरपालिका समाप्त भयो। अब चाहिँ कारबाही अगाडि बढिरहेको अवस्था छ। यहाँनिर यति बाटो बनाउनका लागि यहाँ चाहिँ काम कारबाही अगाडि बढिरहेको छ। यहाँ अलिकति पहिरो जान सक्ने सम्भावित ठाउँ भएको कारण यहाँ काम भइरहेको छ। यति मात्रै हो। ल यहाँबाट अलिकति मात्रै। यहाँ प्राकृतिक रूपमा ल पहाडको फेदबाट आएको धारा। आहा, ल हेर्नुहोस् त, यहाँ 24 घन्टा यो धाराबाट यसरी पानी आउँछ। 2079 3 महिना 9 गते निर्माण सम्पन्न भएको रहेछ यो। यो पहाडको फेदबाट यसरी यो स्वच्छ पानी चाहिँ यहाँ प्रयोग गर्न मिल्छ। चाहिँ अगाडि बढेको रहेछ। यहाँ चाहिँ खोला छ अनि यहाँ चाहिँ यो यसरी यहाँ चाहिँ ढलानको काम कारबाही अगाडि बढेको छ। ठाउँ ठाउँ मात्रै निर्माण जारी छ, अन्यथा यो बाटो चाहिँ एकदमै राम्रो छ। ठाउँ ठाउँमा पुनर्निर्माणको काम कारबाही अगाडि बढिरहेको अवस्था छ। यहाँ चाहिँ रोकेरै जानुपर्ने स्थिति रहेछ। यहाँ काम अगाडि बढिरहेको छ। यहाँ यो पहिरो जान सक्ने सम्भावित ठाउँमा चाहिँ यसरी वाल उठाएर बास यहाँ अलिकति साँघुरो रहेछ। यो निर्माण कार्य यहाँ भइरहेको अवस्था छ। यहाँ यो चाहिँ पहिरो जान सक्ने सम्भावित ठाउँ हो। त्यो पारी चाहिँ पहिरो जान सक्ने सम्भावित ठाउँ हो। त्यहाँ निर्माण कार्य एकदम मजाले भइरहेको अवस्था छ। त्यहाँ मजबुत ढङ्गबाट त्यो वाल उठाएको छ, तलदेखि नै छट्ट लाएर वाल उठाएको छ। यस्तो छ यहाँको दृश्य चाहिँ। यो बाटो काठमाडौँको यताबाट आउँदाखेरि काठमाडौँको सीतापाइला हुँदै धादिङको धार्के बजार निस्किने बाटो हो। यो बाटो निकै रमाइलो छ अनि मनोरम दृश्यहरू अवलोकन गर्दै, रमाइलो मनोरम दृश्यहरू अवलोकन गर्दै अगाडि बढ्न सकिन्छ। बाटो निकै राम्रो छ। कुनै कुनै ठाउँमा निर्माण कार्य भएको कारण अलिकति अलिकति केही अप्ठ्यारो हो, अन्यथा निकै राम्रो छ। आहा, ल हेर्नुहोस् त क्या कायदाको दृश्य, दामी छ दामी। सर लाएर अब हामी यहाँ आइपुग्यौँ। यसरी हामी यसरी सजिलै आइपुग्न सक्छौँ काठमाडौँ। नागढुङ्गाको बाटो प्रयोग नगरिकन यसरी सट्ट आउन सक्छौँ हामी। काठमाडौँ प्रवेश गरिसक्यौँ हामी। काठमाडौँ धादिङबाट काठमाडौँ प्रवेश गरिसक्यौँ हामी। एकैछिनमा धादिङको धार्केबाट काठमाडौँ प्रवेश गर्ने, सीतापाइला निस्किने यो बाटो कायदाको बाटो, कायदाको बाटो। आहा, ल हेर्नुहोस्, वाउ वाउ, ल बाटोहरू दामी छ। यो काठमाडौँको रामकोट, काठमाडौँतिरबाट जाँदाखेरि सीतापाइला चोकबाट रामकोट हुँदै धादिङको धार्के पुग्न सक्छौँ हामी। यत्तिको राम्रो बाटो प्रयोग गरेर धार्के सजिलै सहजै समयमै पुग्न सक्छौँ। काठमाडौँको रामकोट, रामकोट पनि अलि होहल्ला कम भएको ठाउँ हो यो।
त्यति हो हल्ला छैन, प्रदूषण कम भएको ठाउँ, माथि पहाडको छेउमा, पहाडको काखमा राम्रो ठाउँ हो। अलिक कम हो तलभन्दा। यसरी एक जिल्लाबाट अर्को जिल्ला जोड्ने सडक सञ्जालहरू राम्रो बन्यो भने पक्कै पनि मानिसलाई आवात जावत गर्न, विभिन्न सरसामानहरू ढुवानी गर्नको निम्ति पनि सहज भयो, छिटो छरितो भयो अनि देश विकासमा टेवा पुग्यो। मेन कारणै त्यही हो। सीतापाइला बाटो, यो रामकोट सीतापाइला बाटो, त्यसपछि धादिङको धार्के जोड्ने बाटो कति राम्रो। ठ्याक्कै धार्के, धादिङको धार्के बजारबाट सीतापाइला निस्क्यौँ हामी। ठ्याक्कै ल सीतापाइलाको रिङ रोडमा, सीतापाइला चोकको यो रिङ रोडमा निस्क्यौँ हामी धादिङको धार्के बजारबाट। काठमाडौँबाट जाँदै हुनुहुन्छ भने धार्के बजार यहाँबाट यता यो तल्लो बाटो नगइकन यहाँबाट सिधा जान सकिन्छ। यहाँबाट उकालो चढेर चाहिँ ठ्याक्क पुग्न सकिन्छ है त। हामी आज धार्के बजारबाट काठमाडौँतर्फ आयौँ। आजको यस भिडियो सामग्रीमा हामीले धार्के बजारबाट यसरी काठमाडौँको सीतापाइला रिङ रोडमा कसरी निस्किन सकिन्छ, बाटोको अवस्थाहरू के कस्ता छन् भन्ने विषयमा जानकारी दियौँ। अवश्य पनि हामी यस्तै भिडियो सामग्रीहरू प्रस्तुत गर्नेछौँ। निकट भविष्य हामी देशका विभिन्न पर्यटकीय स्थलहरूलाई पनि आउने कोसिस गर्नेछौँ। पक्कै पनि हामी बिल्कुलै नयाँ छौँ, अवश्य पनि जोडिन सक्नुहुनेछ। आजको यस भिडियो सामग्रीबाट बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।